खै देखा त रातो।
रातो भाले कयाक कयाक सुत्केरीले खयाक।
रेडी गर्दैछौँ साथीहरू। ओहो, happy birthday to, happy birthday to छोरी, जन्मदिनको धेरै धेरै।
Are you ready?
Hello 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 साथीहरू, नमस्ते, सेवा, स्वागत छ हजुरलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। आज पनि फेरि हामी चाहिँ यहाँ मेरो छोरीको बर्थडे विस गर्न, बर्थडे मनाउन आइराखेका छौँ होइन। हेलो छोरीहरू, मेरो छोरीहरू पनि आइसकेका छ। बिसनपुर पार्क यहाँ देख्न सक्नुहुन्छ है। बजो त म चाहिँ सुत्केरी मान्छेलाई कुदाएर हैरान छ साथी। यहाँनिर चाहिँ हामी एउटा सानो केक काट्नेछौँ। हेलो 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 गाइजहरू सबै, म सुत्केरीलाई कुदाएर हैरान छ यहाँ।
आज सुत्केरी भएको यो। ओइ, सुत्केरीलाई रातो भाले ल्याइदिइरहेको छु हामीले।
खोइ देखा त रातो भाले।
गोजीमा राखेको छु।
ला, रातो भाले।
रातो भाले कयाक कयाक सुत्केरीले खयाक।
लगाउन सानो।
लिन्छ, ल, ल, रहिदियो म त।
ल।
उतापट्टि, अलि पर, यता।
खै यहाँ आउन मेरो सानो, यो लगाउन चस्मा कति राम्रो देखिन्छ। बर्थडेवाली केटी हो यो। त्यहाँ सघाउने है, तन्ना उ गर्नु। एकछिन केक काट्दा। ल, हाम्रो चाहिँ अब यहाँ बर्थडे सेलिब्रेसनको लागि चाहिँ रेडी गर्दैछौँ साथीहरू। ओहो, ले अब नुई बस, महारानी आज बस्ने त्यहाँ। कस्तो राम्रो देखिरहेछ। हेलो छोरी।
यहाँ दिन्छ न, खै, चप्पल।
चप्पलले।
आउँदैछ भाउजू। ल, खै। ल। खै।
वा वा भन्नु न।
जेनजी। जेनजी।
सबै पिङ नै पिङ भयो मेरो छोरीको। यता हेर न।
हिजो उसले नुयाङले नयाँ जामा लगाएको, यो पनि नयाँ लाउनु पर्ने रे। यस्तो नयाँ लुगा यस्तो छ।
किनिदिनु भएको कि किनिदिएको?
म झर्किन्छु ल।
यहाँ बस, म फोटो खिच्छु। यहाँ वाइफाई। यहाँ हेर न।
एनटिसीमा।
यहाँ हेर न, म फोटो खिचिदिन्छु भुराहरू। खानैमा अलिकति केक यस्तो गर।
च्याउ च्याउ म्याउ म्याउहरू।
यहाँ हेर, यहाँ, यहाँ। अनन्या, अलिक यहाँ ग्यापमा आऊ त। हो त्यहाँ।
पिन्चीहरू, पिन्चीहरू, च्याउ च्याउ म्याउ म्याउहरू।
सुमिता नआऊ त्यहाँ, अलिक अलिक यता आऊ, अझै यता आऊ। सुमिता त्यहाँ नबस न। यहाँ हेर, ए छोरी।
सबैले हेर, सबैले।
च्याउ च्याउ म्याउ म्याउहरू।
केकमा आँखा छ केटाकेटीको, के को?
च्याउ, ऊ, चाट।
ए, कस्तो मान्छे रहेछ यहाँ।
च्याउ च्याउ म्याउ म्याउ।
लु भयो, भयो, लु। कतिखेर यो गर्छ र?
चाट्नु।
त्यही त नि। ए, निलै मेरो छोरी चाहिँ आज 4 वर्ष पुरा भएर 5 वर्षमा लागिन्। हामीले चाहिँ क्यान्डल ल्याउन भुलिएछ होइन। अब खोइ त दादाहरूलाई पर्खिने कि नपर्खिने?
यता हेर है नानी।
एउटा भएको दादा पनि होइन।
यहाँ चाहिँ हामी केक काट्नका लागि रेडी भइसकेका छौँ होइन साथीहरू। अनि मेरो भदै भदैनी चाहिँ आइपुगेको छैन, तिनीहरूको पर्खाइमा हामी चाहिँ छौँ। अनि आइ पनि पुग्यो, आएर मलाई ढोग्दैछ। अब त्यस पछाडि अब हामी यहाँ चाहिँ केक काट्नेतर्फ लाग्दैछौँ।
कुनै कुनै चाहिँ बल्छ, कुनै कुनै बल्छ, कुनै कुनै बल्छ क्या।
बा डराउने हो, डराउँछ कि होइन?
डराउँदैन होला।
अर्को पनि छ। ह्याप्पी बर्थडे। फोटो पनि त्यहीमा हानिदेऊ त, ल्याउन अलिक। लु अब झिरिरी पार झिरिरी। हान न नुसा, खोइ हान न। ह्याप्पी अलिक उता जाऊ। ह्याप्पी बर्थडे टु, खोइ कोही छैन त त्यहाँ, जाऊ न नजिकमा तिमीहरू। यहाँ जाऊ, यहाँ जाऊ न, यहाँ जाऊ न।
केकमा पर्यो।
केही हुँदैन, यहाँ बसेको भए त यिनीहरू राम्रै देखिएन।
बस न त्यहाँ।
यता बस न ल।
यहाँ बस, यहाँ बस त, फोटो खिचिदिन्छु ल। अब केही हुँदैन, कस्तो दामी देखियो।
बस त बहिनीको छेउमा। ए
अलिक पर जाऊ कान्छी छोरी, अलिक पर जाऊ।
चल्दैछ त।
होइन क्या। ल अब के काट सानो, के गर्छ? नुछाको बुद्धि छैन क्या।
ल हिरोनी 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 देखियो आहा।
आँखामा पसेन चस्माले पुरा।
चस्माले गुड गरेछ, चस्माले। ले चस्मा निकाल अब। ल अब केक काट सानो।
सकियो यो।
ल अब काट।
Happy birthday to you, happy birthday to you dear कान्छी छोरी, ह्याप्पी बर्थडे टु you.
लु ताली।
अब आमालाई खुवाइदेऊ लु।
लु मम्मीलाई।
ए कस्तो ननिकालेको त हौ, काट्न त काटेछ नि त होइन।
यत्रो ठुलो काँचो।
कस्तो दामी काटेको मेरो सानुले त।
उसलाई थाहा रहेछ यो भागमा चाहिँ हान्नुपर्ने भनेर।
मामुलाई।
ल ह्याप्पी बर्थडे टु बर्थडे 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 भुँडी।
ह्याप्पी बर्थडे छोरी, जन्मदिनको धेरै धेरै शुभकामना मेरो सानुलाई। ज्ञानी हुनु, आपा र आमालाई पाल्ने छोरी हुनु। हस् ल।
धेरै रुनु,
अब म खानु
पिन्चीको बहिनी पिन्ची हुनु, पिन्चीको बहिनी रुन्ची हुनु।
यहाँ खुवाउनु न बरु उसलाई बममै पाल्छ
लु। अब कसलाई अब काट लु, खै म बाँडिदिन्छु अब ल।
सबै उसले सोह्यो। यहाँ बाँड्दिनँ आन्टी।
आमामामालाई लु म काटिदिन्छु, म काटिदिन्छु, तिमी देऊ न। लु देऊ
हातमा
कसलाई दिने अब?
न, आफ्नो नानालाई देऊ न पहिले।
नदिन आन्टी।
पहिला आफ्नो नानालाई अरे। बममै यति बहिनीलाई खुवाएर बममै पार्दै देब्रेले दाहिनेले यसले खुवाइदेऊ न अलिकति।
अब देऊ सबैलाई। दा यता यता नानालाई देऊ, यता देऊ न, साङ्खुलाई देऊ न।
साङ्कुरेलाई देऊ, साङ्कुरेलाई, साङ्कुरे पैसा देऊ उसलाई। खै तिम्रो
साङ्कुरे त पैसा त बर्थडेमा
ए मैले मेरो छोरीलाई त पैसा पनि पो दिएकै छुइनँ।
अघि नै तयारी गरेर राखिराखेको छ।
ए
अँ भयो।
साङ्कुरेले पैसा कहिले छोड्दैन नि।
यता यता दे.
अनन्याको पैसा हरायो पनि खोज्दो रहेछ।
सम्यक दादा आऊ, दादा ऊ नानालाई देऊ।
ल बहिनीलाई देऊ, देऊ ए बहिनी पैसा भन हो त्यसो।
ए दादालाई देऊ, दादालाई सम्यक दादालाई देऊ न। हाम्रो दादा चिन्दैनौ।
पैसा पक्रिने केक दिने, पैसा पक्रिने केक दिने।
ल आऊ नाना आऊ, युनिका नाना आऊ,
रिया जाऊ,
ल
केक खान जाऊ। रिया,
हौ
रिया पनि छ।
रिया आऊ,
रिया दिदीलाई ल।
लिम्चुङ नाना आऊ।
रियाको आमा जाऊ,
लिम्चुङ नाना पैसा त्यहाँ त्यतिको भयो।
अब को रह्यो अहिले? धन्यवाद।
रियाको आमा जाऊ,
धन्यवाद।
खोइ को? ए अब ऊ सबै छ्यामाहरू देवा आउनु, छ्यामालाई देऊ।
रियाको आमा, रियाको आमा जाऊ।
बेमा ऊ ठुल मम्मीलाई पहिला लिनु।
हुन्छ हुन्छ, खानु गर न, म गरिदिँदैछु।
हुन्छ उनीहरूलाई पनि।
ज्वाइँ यता उ थियो, खुल्ला भएन पैसा।
ए हुन्छ, अलिक धेरै धेरै दिनु न, डोलो डोलो।
उता तुम्मालाई डल्लै डल्लो
डल्लो डल्लो।
यो देऊ त देमालाई, देऊ त देमालाई, देमा आउनु
डल्लो।
ल
देमा।
Thank you छोरी।
बाँकी। ए यहाँ तुम्मा बाँकी नै हुनुहुँदो रहेछ।
ल आऊ आन्टी, आन्टी।
अब दन्काउनु त्यसो भए केटाकेटीलाई पो खान नपाउने भयो, ठुलो मान्छेलाई भाग।
दमकम। लु अब तिमीहरूलाई यो उब्रेको।
ठुलो मम्मीलाई बाँकी छ है, तपाईँलाई पनि बाँकी।
कसलाई बाँकी? देउको त देमालाई होइन?
छोरी आनै गर्छ।
ए लाज होइन ल।
बर्थडेवालालाई पुगेन के अलिक देऊ नै,
आ गर्दैछ।
ए साँच्ची,
बर्थडेवालालाई खोइ।
त्यति देऊ बर्थडेवालालाई।
यता पनि छ यी, के गर्नु? ए
हातले नै कडाकुड पार्नु छोड्यो त।
अहिले म
हात थाप्नु, हात थाप्नु, दुई दुईवटा पाएको। खै अलिकति चक्कु ल्याउनु त, म अलिकति थपिदिन्छु त्यहाँनिर। बिचरा केही खानुलाई खासमा बर्थडे भनेको नखाँदै
लु
लु फे उसलाई काटो नै थियो कि चार।
ए तपाईँ त अघि तोडेर
म नखाने भयो। यो चाहिँ त्रियुगा नगरपालिकाको 12 नम्बर वडाको हरि पार्कको दृश्य हो बेलुकाको साथीहरू होइन। हामी चाहिँ मेरो सानो नानीको कान्छी छोरीको बर्थडे सेलिब्रेसनको लागि चाहिँ आएको थियौँ। अनि रातै परिसक्यो, बसियो गफ गरियो। अनि अहिलेसम्म पनि गएको छैनौँ कि हामी यतै छौँ। ल सबै हिँड कि क्या हो, बुरुरु हिँडेको देख्छु त। अनि यस्तो छ दृश्य चाहिँ। अब हामी जानुपर्ने हुन्छ घरतिर है त। खानपिन कार्यक्रम गरियो, गफ सफ गरियो अहिलेसम्म। अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति अहिले विवादित छ यो ठाउँ चाहिँ, एकपल्ट चाहिँ लास्टै भाइरल भएको थियो नि त। यता चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ, अनि यता चाहिँ बस्ने ठाउँ, प्रतीक्षालय के भन्छ जे भन्यो भने। यहाँ माथि चाहिँ पोखरी छ होइन। अनि यस्तो छ ठाउँ। हाम्रो यो घर नजिकै भएको कारणले हामीले चाहिँ यहाँ चाहिँ आयौँ, कति घरमा बस्ने भनेर पनि है त। ब्याकग्राउन्ड म्युजिक बजेकोले लास्टै डिस्टर्ब भयो साथीहरू। आजको दिनहरू यस्तै रह्यो हाम्रो है त।